गाइज नमस्ते सबैलाई, ओहायो गोजाइमास, गुड मर्निङ है त सबैलाई। गाइज यहाँ हेर्नु, यो जापानमा मैले तपाईँहरूलाई गाइज अस्ति देखाएको थिएँ नि, अस्ति यहाँ हेर्नु त मैले देखाएको थिएँ नि यहाँ कन्स्ट्रक्सनको काम चल्दैछ भनेर। आज हेर्नु गाइज लगभग यो कम्प्लिट गरिसकेको छ है, कम्प्लिट त गरेको छैन तर यो चाहिँ अहिले एकदम प्रोग्रेसमा छ है। यहाँ हेर्नु त खोलालाई यहाँनिर चाहिँ कसरी चाहिँ यहाँनिर डिभाइड गरेर पानी यहाँ बिचबाट यहाँ रिङहरू बसाएर है, भित्र उयो कलपटहरू बसाएर पानीलाई कसरी पास गरेर छ यसलाई। अनि दुई भागमा पारेको छ यो खोलालाई। यहाँ हेर्नु त टक्कसम्मले है, यहाँनिर हेर्नु, अस्ति मैले तपाईँलाई यो डोजर देखाएको थिएँ नि, यहाँनिर यहाँ हेर्नुहोस् है त, डोजर त्यहाँ छ है, यहाँ हेर्नु, ए डोजरहरू यहाँ राखेको छ होइन। अनि यहाँ खोलामा कसरी काम गरेको छ त भन्दाखेरि पहिला यो खोलामा चाहिँ पहिला यहाँनिर तल यो तल चाहिँ एउटा बाटो बनाएको छ, यस्तो स्लाइडिङ बाटो बनाएको छ है। यहाँ हेर्नु टक्क यस्तो स्लाइडिङ बाटो बनाएर ताकि डोजरहरू यहाँ तल झर्न सकोस् है, तल ल्याउन सकोस्। अनि यस्तो स्लाइडिङ बाटो बनाएर अनि माथिबाट चाहिँ एकदम ठुल्ठुलो फलामको मोटो मोटो फलामको सिटहरू ओछ्याएको छ है, ताकि नभाँसियोस् भनेर जब यो के अरे डोजरहरू यो तल झार्दाखेरि। अनि यहाँनिर चाहिँ अब अनि यो जुन यो खोलालाई चाहिँ मजाले यो खोलाको यस्तो यो काम चाहिँ गर्नुको कारण के हो त भन्दाखेरि यो छेउछेउमा जुन घरहरू छ नि, यो छेउछेउमा घरहरू चाहिँ नभाँसियोस् भनेर है, यो खोला भाँसिँदा भाँसिँदा यो घरहरू बिल्डिङहरू यता यो ठुल्ठुलो बिल्डिङहरू छ नि, यो बिल्डिङ हेर्नुहुन्छ भने यो कत्रो ठुलो बिल्डिङ छ हो, तर यो धेरै टाढा छैन, यो एकदम नजिकै छ। यो बिल्डिङ कमसेकम 5 फिट 10 फिटको दूरीमा मात्रै छ है, यो 10 फिटको टाढामा मात्रै छ। अनि यो यतिको गरेन भने यो बिल्डिङ सिल्डिङ सबै भत्केर जान्छ। अनि जति पनि यता छेउछेउमा घरहरू छन् सबै भत्केर जान्छ है, भाँसिएर जान्छ। अनि त्यही भएर चाहिँ यो गर्नुको कारण चाहिँ त्यही हो है। अनि यहाँ हेर्नु यो कसरी गरेको छ भन्दा पहिला बोरामा चाहिँ मजाले त्यो गिटी बालुवाहरू भरेको छ है, ठुल्ठुलो मोटो मोटो बोराहरूमा, अनि साइड साइडमा राखेको छ। अनि बिचमा चाहिँ अनि यही खोलाबाट चाहिँ माटो ढुङ्गाहरू ढुङ्गा बालुवाहरू उठाएर चाहिँ त्यो बिचमा भरेको छ क्या। अनि भरेर चाहिँ माथिबाट यो फलामको सिटहरू ओछ्याइदिएको छ ताकि खोलाको काम गर्न सजिलो होस् भनेर डोजरहरू तल यहाँ झारेर है खोलाको काम गर्न सजिलो होस् भनेर चाहिँ यसरी ओछ्याइदिएको छ है त। यहाँ हेर्नु जापानको जुन यो सिस्टम छ नि, एकदम सिस्टम यो हेर्नमा धेरै युनिक छ है, धेरै युनिक छ, धेरै युनिक अनि एकदम धेरै एडभान्स्ड क्या। अब यतिको खर्च र यतिको है डेभलपमेन्ट गर्नु यो खोलामा चाहिँ यो मैले चाहिँ फर्स्ट टाइम देखेको, यस्तो चाहिँ कहिले मैले कहीँ देखेको थिइनँ। अब यहाँ यसरी उयो गरेर है, अनि साइड साइडमा यो टक्क यस्तो पाइपहरू पनि लाएर ताकि बलियो होस् भनेर है यहाँ पाइपहरू पनि लगाएको छ, टक्क त्यसलाई बाँधेको छ क्या, नटहरू कसेर टक्क है एकदम त्यसलाई टाइट गरेको छ ताकि त्यो झार्दा पनि त्यो के अरे डोजर यहाँ तल झार्दा पनि ताकि उयो नहोस् भनेर, न भाँसियोस् न धसियोस् भनेर हो। अनि यहाँ यस्तो मजाले यो काम यस्तो सुपर छ कि है, एकदम मजाले एकदम बलियो तरिकाले काम गर्छ। अब यत्तिको टक्क अब यत्तिको गरेपछि यो पानी जति बग्यो नि है बर्खा, अब अहिले त जाडोको मौसम छ, जाडोको मौसममा अब यो अहिले फेरि गरेन भने बर्खाको मौसममा गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि बर्खाको मौसममा पानी पनि धेरै हुन्छ अनि बर्खाको मौसममा भत्किने पनि धेरै डर हुन्छ है। त्यही भएर चाहिँ अहिले यो जाडोको मौसममा चाहिँ यो पुरै काम गरेर चाहिँ है मस्त यहाँनिर अब यो सब अब टक्कसँगले बनाएर है तल अब यो तल यो जति पनि उयो गरेको छ नि, यो तल अलिकति यो खाल्टो पारेको छ, तल यो सफा गरेर है। अब यो तल चाहिँ एकदम ठुल्ठुलो उयोहरू ओछ्याउँछ, ठुल्ठुलो ढुङ्गाहरू ओछ्याउँछ। त्यो ढुङ्गाहरू भन्नाले त्यो सिमेन्टले बनेको त्यो ठुल्ठुलो त्यो चारपाटे चारकुने उयोहरू बनाएर अनि अब यहाँनिर ओछ्याउँछ। अनि त्यसले चाहिँ अनि चाहिँ उयो गर्छ, अनि ओछ्याएर अनि ताकि यो नभाँसिनको लागि यो छेउछाउमा चाहिँ। अनि यस्तो छ गाइस जापानको एकदम सिस्टम टेक्नोलोजी यहाँको भन्नु भने एकदमै बलियो टेक्नोलोजी है, एकदम क्या एकदम काम भनेको सुपर्ब छ क्या, यस्तो छ। यहाँ पनि हेर्नुहोस् खोलाको बिचमा है, यो पुरै खोलामा चाहिँ अहिले एकदमै पुरा एकदम यो इम्प्रुभमेन्टको काम चल्दैछ है। यो पुरै खोला एकदम मजाले बलियो बनाउँदैछ है। अनि यहाँ पनि बिचमा चाहिँ टक्क है बोरामा टक्क उयोहरू माटो साटो ढुङ्गा गिटीहरू बालुवाहरू भरेर है टक्कसँगले यहाँ है, यहाँ हेर्नु डबल डबल यहाँ उठा एउटा माथि अर्को राखेको छ है, बाटो बनाइदिएको छ एकदम बिचमा, खोलाको बिचमा बाटो बनाएर यहाँ चाहिँ पहिला माटो पुरेर बिचबिचमा अनि फेरि यो त्यहाँ माथिबाट यो बोरामा है मस्त बोरामा एकदम भरेर माटो गिटी बालुवाहरू भरेर एकदम एकमाथि अर्को दुईवटा गरेर राखेको छ, एकदम अल्गो बनाएको छ है। अनि दुईतिरबाट दुईपट्टिबाट अनि पानी बग्ने बनाएको छ दुईतिरबाट। अनि यहाँ पनि त्यो डोजरहरू राखेको छ है काम गर्ने, यहाँ पनि डोजरहरू राखेको छ। यतातिर चाहिँ यो होटेल हो है।
अनि यहाँ ओछ्याउने भनेको चाहिँ यहाँनिर यो ओछ्याउने भनेको चाहिँ यही हो गाइस। यही ढुङ्गाहरू चाहिँ यही यो सिमेन्टले बनाएको यो यस्तो है, यस्तोहरू चाहिँ यहाँनिर ओछ्याउँछन् ताकि नभत्कियोस् भनेर। यहाँ राखेको छ नि है, ओछ्याउनेहरू चाहिँ यही हो। अनि त्यस पछाडि चाहिँ अनि फेरि यसलाई चाहिँ ओछ्याइसकेर अनि यो खोलालाई चाहिँ फेरि समतल बनाइदिन्छ। यस्तो छ गाइस जापानको काम गराइ र सिस्टम। त्यही भएर यो जापान यति धेरै क्लिन अनि सुविधाजनक, यति धेरै क्लिन सुविधा अनि चारैतिर यति धेरै फेसिलिटीहरू है, हिँड्न डुल्न सजिलो, एकदम जता गए पनि एकदम चटक्क है आँखा बस्ने, एकदम रमाइलो लाग्ने है, एकदम राम्रो देखिने क्या, बलियो क्या, सबै कुराहरू बलियो क्या। त्यही भएर जापान यति धेरै डेभलप र अगाडि छैन इकोनोमीमा, अहिले यो चौथो कि पाँचौँ नम्बरमा आउँछ।